गुड मर्निङ साथीहरू, आज पिकनिक हो भोलिपल्ट। हिजो पिकनिक अपलोड गरेको छु आज मैले। अब भोलिदेखि मेरो व्रत सुरु हुन्छ। अनि यहाँ बेलको पत्ता टिप्न जाउँ भनेर आन्टीको पर बेलको पत्ता छ। गुड मर्निङ साथीहरू, अब आज चाहिँ हिजो भिडियो सुरु गरेको थिएँ, त्यो पत्ता सत्ता के के टिप्नु भनेर। त्यो पूजाको लागि आजदेखि मेरो स्वस्थानी व्रत सुरु हो नि त। अब 5 बजे उठेको, खोला नुहाउन जाने। अनि नि त 5 बजे कति राम्रो जुन देखेको पर सिधै के भन्छ जुन तारा। अँध्यारो, छिटो गएर नुहाएर आइहाल्नु पऱ्यो भनेर खोलामा। सुजाता जान्छु जाँदिनँ भनेको, अब हामी दुईजना मात्रै छौँ, गयो खोलामा गयो नुहायो आयो। अँध्यारो छ हेर्नु न, 5 बजे पनि यस्तो छ। बुढी खोला यहाँबाट नजिकै छ, त्यही बुढी खोलामा गएर नुहाउने हो। लुगा बोकिरहेको छु। घन्टी बोक्न, घन्टी बिर्सेछु घन्टी ल्याउनलाई। आइ आइ सिन्धु, लाइटर छ, लाइटर पनि ले ल। भयो ले त, सलाई लाइटर बोक त जे पनि। शिवानी गुड मर्निङ भन्।
कान चिसो हुन्छ यो लगाएर।
तँ पनि जान्छस् र?
अँ।
अन्त सुजातालाई भन्न जा। जान्छु कि जाँदिनँ?
नजाने अरे।
है, फोन गरेको स्विच अफै छ।
हिजो मार्नु भएको थियो।
तेरो साथीले।
हिजो मार्नु भएको थियो सुजाता आन्टी।
हामी त हिँडेको बुढी खोला छेउ नुहाउनलाई। अब खै कहाँ गयो? ऊ तेरो यो के अरे यो हिरोनी लागि त उयो शिवानीको दोस्त के अरे यसको नाम? चमेली ए सोफिया।
पम्किन।
हाँ?
पम्किन।
हाँ?
पम्किन।
अनि सोफिया चाहिँ कुन चाहिँ हो?
मेरो साथीको सोफिया त अर्कै हो। यो बत्ती चल्यो।
यस्तो छ अगाडि कपाल त भुट्ने यस्तो हुँदैन। अँध्यारो छ।
मैले कतिवटा भ्लग मिस गरिसकेँ।
बनाउँदै व्यस्त पारी सुई सुई हिँडेको हामी।
2 वर्ष भइसक्यो मैले भ्लग नबनाएको।
के अरे पम्किन कि डम्किन पनि पछि पछि लागि तँलाई उहाँ लगेर हराउँछस् है अहिले। खोला छेउ आउन आँट्यो। यस्तो अँध्यारो छ हौ, यस्तो अँध्यारोमा बत्ती त छ एउटा यता, तर खोला छेउमा त हुँदैन। है है आइया हौ, खाल्टाङ खुल्टुङ बाटो पनि भेट्नु। के छेउमा उभिएर नुहाउनु पऱ्यो।
चुप्की लाउनुपर्छ।
आइपुग्यौँ। चुप्की नै पर्दैन।
आज पूजा।
नुहाउनु चाहिँ पर्यो। लाउँदा पनि भयो। ऊ के हो?
ब्रसहरू गर्नु हुँदैन हो।
नि त ल।
भिडियो चाहिँ गर्न।
हो ल अब।
गाइज, हामी चाहिँ अब घर आयौँ पुलबाट। उता छ हाम्रो घर। यहाँ मम्मी र ठुलो मम्मी हुनुहुन्छ।
ए सोफिया त पछि पो लागेको थियो, गएन छ झन्।
ए सोफिया।
यहाँ पनि छ नि छेउमा।
अनि अब यो घरदेखि पल्लो घर, दुई घरभित्र।
साथी पनि छ नि। दुई घर न तिन घर पनि अलिअलि त्यसो गरेको।
यो गङ्गाको घर। सो गाइस, फाइनली हामी चाहिँ आफ्नो घर आएँ। गाइस, चाहिँ लाग्छ हपी ढोका त लागेर रहेछ त, ढोका त लागेर रहेछ त। यो अगाडि यहाँभित्र पनि आएको छैन त। आइया गाइस, अहिले चाहिँ राति भइरहेछ। छिटै उठेको। कति बजे उठेको?
प्लास्टिकमा हाल्छु।
कति बजे उठेको हामीहरू? अहिले कति बज्यो?
5 बजे हिँडेको भने अघि भनिसक्यो।
ए अँ, 5 बजे हिँडेको, अहिले भयो 6:02।
एक घन्टा लाग्यो।
5 खै कति बाँसुरी होइन।
गनायो।
कसरी?
भिडियो गर्दैछ साँच्चै।
तेरो झोला।
सो गाइस, अब चाहिँ पूजामा भेटौँ।
त्यो बटुको चाहिँ के निकाल्ने?
हाम्रो बहिनी नुनु ए। गाइस, अब चाहिँ निशान्त उठाउनु जाने। निशान्त दादा उठ्नु अरे, गेस्ट आउँदै हुन्छ। आज अन्धारो छ गाइस, यसैमा गर्छु।
खोला गएर आएर नुहाएर आएर कपाल चिसै छ बनिरहेको छु, चिसै छ, चिसो लाग्छ भनेर खोला गएको छु, फेरि आएँ। अब एकछिनमा लुगा फेर्छु, बार्छ सफा पहिला सफा गर्छु, अनि गुरु आउनुहुन्छ, अनि माथि यसो पूजा गर्नु हाल्नुपर्छ। अब ठिक गर्छु, सफा गर्छु है, बनाउँछु दिनभरि। झर्दैन नि गुरु त्यो गाड्न त गाड्दो रहेछ मजाले, ऊ त गमला मजाले गाड्छ, त्यसले अडिहाल्छ।
ओम अक्षन्नमिमदन्ते हेवप्रियादोगतस्तोकतस्वभानकोटि ओम अक्षतां समर्पयामि। पुष्पाणि भनेको फुल लाउनु। ओम श्री सते लक्ष्मी सवर्ण्याप होरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनोर्प्यातमस्तन्निखाण मुम्मयि खाण सर्वलोकमयि खाण। यो पानी लाउनु अलिकति। ओम जते ओम जद्देवा देव हे ननन देवा जकृपा वैमग्निर्मा तस्मात् देव विश्वान् मुञ्चन् स्वगुं हसयुचन्नं नौनु गन्धर्वारां दुराधर्षां नित्यपुष्टां करेष्णिमीश्वरीं सर्वभूतानां तामिहोपभये श्रियम्। ओम चन्दनं समर्पयामि। अलिकति हातको हत्केलामा पानी लिनु। ओम प्रथमिति मन्त्रस्य मेरु पृष्ठ ऋषि सुतलं छन्द कूर्मो देवतासनं पवित्रकरणे विनियोगः। भुइँमा छोडिदिनु। यो पानीले आफूतिर पनि यसो सेचन गर्नु। ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तरशुचिं पुण्डरीकाक्ष पुनातु ओम पुण्डरीकाक्ष पुनातु ओम पुण्डरीकाक्ष पुनातु। अब त्यस पछाडि यहाँनिर चन्दन लाउनु। ओम गन्ध हजुर ओम गन्धद्वारां दुराधर्षां नित्यपुष्टां करेषिणीमीश्वरीं सर्वभूतानां तामिहोपह्वये श्रियम्। अक्षता लाउनु। ओम अक्षन्नं वदन्ते हेवप्रियालोकतस्तोगत स्वभानकोपि प्राणविद्यामति जो जान्युं रते दुबो लाउनु। ओम काण्डा काण्डा परोहन्ति परुखा परुखस्परिवानो दुर्वे प्रतनु सहस्रेण शतेन च दुर्वाङ्कुरान् समर्पयामि। ओम अङ्गरपात्राय नमो नमः। अलिकति जौ लाउनु। ऊ त्यो फल सुन्धं लोकाः पितृखदनाः पितृखदमसि योग यवान् समर्पयामि। हरिः ओम। एउटा फल निकाल्नु। ओम ज्याफला निर्ज्याफला पुष्पाज्याश्च पुष्पिणी बृहस्पति प्रसुत स्थानो। यहाँ राखेर यो फललाई अथवा अलिकति यो भाँडो उठाउनु। अब अलिकति अर्घ दिनु। ओम जातो दै हरिः ओम ओम यसमा फलमाथि चाहिँ ओम श्री सूर्य नारायणाय नमो नमः। यहाँ राखिदिनु। ओम हातलाई यसो गर्नु। ओम उद्वयन्तमसत्परि स्वाहा पश्यन्तौ तरं मा देवं देवत्रा सूर्य मगन्म ज्योतिरुत्तममा यसो नमस्कार गर्नु। एहि सूर्य सहस्रांशो तेजो राशि जगत्पते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यदिवाकरं श्री सूर्यनारायणाय नमो नमः। यहाँनिर चन्दनले पूजा गर्नु। गन्धद्वारां दुराधर्षां नित्यपुष्टां करेषिणीमीश्वरीं सर्वभूतानां तामिहोपह्वये अक्षता चढाइदिनु। ओम अक्षन्नमि मदन्त हेवप्रियालोकतस्तोकत स्वभानकोपि प्राणविष्टमति ज्योजान्युं हृदय फुल चढाइदिनु। श्री सते लक्ष्मी शिवज्ञापहोरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनोर्व्यातम्म कृष्णनिखाणा मुम्मयि खाणा सर्वलोकं मयि खाणा पुष्पाणि समर्पयामि। नमस्करोमि। श्री सूर्यनारायणाय नमो नमः।
सक्यो पूजा पनि आज। आजको सुरुको पूजा गुरुले पढिदिनु भयो, थालनी गरिदिनु भयो। अब भोलिदेखि मैले पढ्नुपर्छ। हेर्नु त मजाले अब एकछिन यहाँ घेरघार पार्नुपर्छ। त्यहाँ तिरपाल हेर्छ भित्र, तिरपाल घेर्ने हौ यहाँ गर्नुपर्छ। यहाँ कहाँ लिली ल्याएर यहाँ चौपट्ट पार्छ। अब साथी हो, पूजा सक्यो। म खाना त अब एक महिना म केही पनि खाँदिनँ। खाँदिनँ भन्नाले अन्न खाँदिनँ, नुन खाँदिनँ, खानाहरू खाँदिनँ। कसैले खाएर लिन्छ न, मैले त सुरुदेखि नै नखाइलिएको। सकिन्जेल खाँदिनँ, पछि सकिनँ भने एक छाक खाएर लिन्छु। अब अहिले त अब अलि सक्ने भएको छु, सक्ने भएको छु होइन, अलि सक्छु। त्यही भएर भोकै त होइन, फलफुल खान्छु, यसो के के खान्छु, मकै सकै उसिनेर तरुलहरू, तरुल त होइन, सिमल तरुलहरू खान्छु। घर तरुल हुँदैन भन्छन्, हुन्छन् कि हुँदैनन् साथी, यसो भन्नु है। अन्न चाहिँ खाँदिनँ, खाना खान्न, नुन खान्न एक महिने। बाबु नखाए पनि घरमा यसो बनाइदिनु पऱ्यो नानीहरूलाई खाना। खाना बनाइदिँदैछु। अब आजदेखि मेरो व्रत सुरु भयो। सानोतिनो काम छ यताउति दिनभरि। पानी पनि खाएको छुइनँ, बिहान कति 10 बजिसक्यो, अहिलेसम्म पानी खाएको छुइनँ। पूजा नगरी पानी पनि खाँदिनँ नि त म। तातो पानी तताइवरी खान्छु। तिर्खा लाग्नु त तिर्खा त लागेको छैन, घाँटी सुकेर ट्याप्प भएको छ। यो बत्तीले सिधै बत्ती आउँदो रहेछ। यहाँ खाना बनाइदिइहाल्छु नानीहरूलाई। नानी, आमा, बुढा अब आउँछन् कि आउँदैनन् खाना खान। बसाइदिएको छु, के गर्नु। चिया बनाएर खाँदैछु, पहिला सुरुमा पानी तताएर खान्छु, पानी तताइवरी खान्छु, अनि खाना पनि बन्न आँट्यो। अनि त्यसपछि बस्छु। के गर्नु, दही खान मन लाग्छ साथी हो, घाँटी समातिहाल्छ, के गर्नु दहीले पनि। दुध नानीहरूले दुधै भाँडामा दुध डढाएर काम नानी केटाकेटीलाई काम लगायो भने कामै बढाउँछन्, के गर्नु। समात्दै काम गर्दै एउटा हातले दुध पनि तताउनु भ्याएको छैन। बिहानदेखि पूजा यताउति गर्दा गुरु जानुभयो, पूजा सकियो। आज सुरुवात अब स्थापना गर्ने दिन चाहिँ जागा गराउनु पर्छ नि त बालुवाले खोलाबाट। गुरुले गरिदिनु भयो पूजा गरिवरी। आज एक अध्याय गुरुले पढिदिनु भयो, अब भोलिदेखि म आफै पढ्छु। म देखाउँछु हजुरहरूलाई, म त छिटो छिटो पढ्छु, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, बाटा पढ्छु। अनि भोलिदेखि चाहिँ पढाइ सुरु हुन्छ। अब हजुरहरू को कोले लिनुभएको छ स्वस्थानी माताको व्रत, कमेन्ट गर्नुहोला। कसरी लिनुहुन्छ हजुरहरूले? म चाहिँ यसरी नै लिन्छु। आया, दुध पनि तताएको छुइनँ, खुट्टा दुखेर। अस्ति पिकनिकमा दह्रो नाचेछ साथीहरू, दह्रो नाचेर जिउ हात खुट्टा सबै दुखेर कस्तो भइरहेछ, खत्राक्कै गलिरहेछु अस्तिको पिकनिकको गलाइ। हिजो दिनभरि यता र उता पूजाको लिङ्ग खोज, फुल खोज, बेलपत्ता, गोबर यताउति गर्दा दिनभरि त्यसै गयो। आज अब व्रत सुरु भयो, गलिन्छ, दिनदिनै गलिन्छ। अहिले त अब एक दुई दिन त्यति साह्रो हुँदैन, म नुन पनि खाँदिनँ नि त, नुन अन्नहरू खाँदिनँ, त्यही भएर अलिकति साह्रो पर्छ। अहिले त होइन, बिस्तारै बिस्तारै नुन नखाएर कस्तो हुन्छ, बिस्तारै बिस्तारै गल्छ। 10 दिन, 10-15 दिन कटेपछि गलिन्छ नि त नुन नखाएपछि जिउ सबै गलिन्छ बिस्तारै बिस्तारै। अनि अब त्यतिखेर अब काम गर्नु पनि अलिक सकिँदैन, गर्नु त गर्छु, के गर्नु। स्वस्थानी माताको कृपाले अहिलेसम्म त सकिरहेको छु। नसकेको दिन अब कसरी हुन्छ, जसरी हुन्छ, एक छाके खाएर हुन्छ, के खाएर हुन्छ, लिन्छु लिन चाहिँ। अಯ್यो हौ, के गर्नु, खाना पानी बढी भएछ कि क्या हो। स्वस्थानी माताले सबैजनाको रक्षा गरून्, सबैजनाको मनोकामना इच्छाहरू सबै पुरा गरिदिउन्। स्वस्थानी माताको कृपा सधैँजनालाई रहोस्, आशीर्वाद रहिरहन्। म यतै भिडियोबाटै सबैजनालाई हजुरहरूको सबैको तर्फबाट जस्तै म स्वस्थानी माताजीलाई म मनैदेखि हृदयदेखि नै म सबै भन्ने छु। हजुरहरूको सबै सबै आफ्नो सब, मेरो मात्र होइन दुःख सबैजनालाई उस्तै भएको छ, सबैजनाको।
अनि यस्तै हो, के गर्नु, यस्तै त भन्न आइहाल्छ, फेरि के गर्नु भन्न पनि आइहाल्छ। दिनै बनाऊ भने पनि खै के गर्नु के गर्नु, यस्तै हो यस्तै हो भन्नु, के हो भन्नु, सकियो। खाना बनायो, दिनभरि बस्यो। त्यहाँ भोलिदेखि त अब मध्य दिन 12 बजीदेखि सुरु हुन्छ पूजा मेरो, पूजा गर्ने पढ्ने। भोलि म राख्छु पूजा गरेको पढेको धमाधमै हुन्छ नि है मेरो त, के गर्नु, खाना पका, पूजाको यता गर, अनि एकछिन यसो के खाउँ कसो गरौँ हुन्छ। खाना त अब के गर्ने, यो मेरो टाइम के भएको छ, बोल्दा बोल्दै टाइम काट्यो। बोर लाग्यो होला हजुरहरूलाई पनि, के गर्नु अब यस्तै त हो नि, बिस्तारै पूजापाठ भनेको सबै हजुरहरूलाई थाहा छँदैछ, यसरी नै गरिन्छ। हजुरहरूले अब कसरी गर्नुहुन्छ, म चाहिँ यसरी नै गर्छु, बाजे भइहाल्छ यसो अब सुरुवात चाहिँ, त्यसपछि आफै गर्छु, भोलिदेखि देखाउँछु। सबैजनाले हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै अब बिस्तारै अब दिउँसो के कस्तो गर्छु म हजुरहरूलाई भन्छु। अहिले म खाना बनाउँदैछु, बिस्तारै के बनाइहालेँ भने हजुरहरूलाई देखाउने कोसिस गर्छु। साथी, दिन दिन त्यसै गयो, यता र उता गर्दै गएँ, केही देखाउन पाइएन। घरको काम यता भन्नु, यता सफा उता ठिक पार्दा अब भोलिको लागि पूजा भाँडा धोयो, यताउति ठिक पारेर पर्नु पऱ्यो। यस्तै हो, अब हेरिदिनु होला। दिनभरि के कस्तो देखाउँछु भनेको देखाउनै पाइएन, गर्दा गलेछु हौ। अस्तिको पिकनिकको उफ्राइ, फेरि हिजो दिनभरि कुदाइ, अनि आज बिहानदेखि यस्तै गलेछु। अब म भोलि अब हेरौँ, बनाउने कोसिस गर्छु। अब पूजाको यताउति सबै देखाउने कोसिस चाहिँ गर्छु, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। यही हो, अब यस्तै नै हो, बिस्तारै बनाउने कोसिस गर्छु दिनै दिनै। अब हजुरहरूको मायाको आवश्यक छ, हेरिदिनु होला। यति भन्दै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अब भोलिदेखि हेरौँ, अब म सुरु गर्छु भोलिदेखि मेरो पूजा गरेको पढेको सबै सुरु गर्छु। अहिलेलाई यति नै साथीहरू, राम्ररी बस्नुहोस् होला।